मान्छे खाएको बाघहरू नि यहाँको टाउको त्यही होला।
जनकौली मध्यवर्ती सामुदायिक वन
मान्छे मारेको बाघलाई त्यही राखेको।
रत्ननगर पालिका।
अब यहाँ
ल दर्शन है सबैजनालाई। मेरो नाम चाहिँ प्रवीण नेउपाने।
ए
हजुरहरूको आजको म गाइड भइहालेँ। अब हामी जङ्गलभित्र छिर्यौँ, हामी हल्ला चाहिँ गर्न मिलेन है त।
हस्।
अलि अब हाम्रा कारणले जनावरलाई पनि डिस्टर्बेन्स नहोस् हामी घुम्न आउनु कारणले। अनि हामी यो घुम्न लागेको जङ्गललाई चाहिँ हामीले जनकौली कम्युनिटी फरेस्ट भन्छौँ। यसको टोटल एरिया चाहिँ 106 हेक्टर छ है। अनि हजुरहरूको केही सामानहरू छ भने पर्सहरू, मोबाइलहरू खस्न सक्छ, अलिकति केयर गर्नु होला है। अनि केही खानेकुराहरू खानुभयो भने यसो कागजहरू चाहिँ बाहिर फाल्न पाइएन, फेरि बाहिर फाल्ने चाहिँ फाइन पर्छ। फाइन फेरि मेरो गोजीबाट जाँदैन, हजुरहरूको आफ्नै गोजीबाट हो। मेरो गोजीबाट जाने भए पो भाइको गोजीबाट जाँदो रहेछ, फालिदिउँ भन्ने। हजुर मेरो यतै हो सर, मेरो यही सौराइतिर हो। अनि हजुरहरू सुन्नुभयो होला नि नेसनल पार्कभित्र बन्द भएको होटेलहरू सुन्नुभएको छ भएको छैन कसैले?
होइन भन्नु न।
भएको छैन है। हाम्रो यहाँ नेसनल पार्कभित्र चाहिँ 7वटा होटेलहरू बन्द छ। अनि जसमध्ये यहाँ एउटा होटेल चाहिँ यहीँ पर्छ, जसलाई हामीले गैँडा वाइल्ड लाइफ क्याम्प भन्छौँ है। अनि त्यो चाहिँ राजा म वीरेन्द्रको चाहिँ फुपू दिदीले बनाउनु भएको होटेल हो। अनि पहिला यहाँ राजाहरू आउने बस्ने, अब पहिला त हाम्रो जनावरहरू मार्न पाइन्थ्यो नि त, जनावरहरू मार्ने खाने गर्थ्यो नि पहिला राजाहरूले त। अनि त्यो होटेलमा लगेर अहिले म एकछिन हजुरहरूलाई टाइम पनि दिन्छु, त्यहाँ ओह्रालेर त्यो होटेल पुरै घुमाएर भिजिट गराएर नि लिएर आउँछ।
ए
अनि केही देखिहाल्यो भने हामी हल्ला चाहिँ नगर्नु चाहिँ, बरु म गाडी रोकेर एकछिन भिडियो फोटो खिच्ने टाइम दिन्छु, 5-6 मिनटै, बरु केही भएन।
हस् हस्।
यो सामुदायिक भयो होइन?
हजुर हजुर, सामुदायिक पर्छ। हाम्रो नेसनल पार्क चाहिँ त्यहाँको पारिपट्टि पर्छ परेर।
पार्क भयो।
हाम्रो नेपालको पहिलो नेसनल पार्क। अनि यो सानो बुट्टा चिन्नु भएको यो वाला बुट्टा चिन्नु भएको छ यो?
अलिक
हजुर हो, यो वाला के
कालीगढी भन्ने।
करी पत्ता।
ए कडी पत्ता कडी।
अब हामीलाई खासै थाहा हुँदैन नि त। अब हामी पो दाललाई अब लसुनले धान्छौँ, अब साउथ इन्डियातिर सबैमा यही युज हुन्छ।
करी पत्ता हो साउथ इन्डिया।
करी पत्ता भनेको त्यही हो।
खास चाहिँ यहाँ चाहिँ बढी वन्यजन्तु देख्ने कुन बेला हो बाबु?
हजुरको अलिक बिहान बिहान र अनि बेलुकाखेरि हो, अब डिस्टर्बेन्सहरू कम हुन्छ नि त, हल्लाहरू हुँदैन।
हो, अहिलेको बिहानको टाइममा होइन?
हो आयो मैले रातो
यतापट्टि साइडमा देख्नु भएको चाहिँ न्युरोको रुखहरू सानो सानो चिन्नु भयो होला नि, ए उतातिर पनि छ है।
हामी धेरै बुढा
कि टिपेर लानुहुन्छ?
न्युरो प्रशस्त छ हामीहरूको।
टिपेर लाने भए यसो ओर्लेर टिप्दै गर्नु, अहिले घुमेर आउँदाखेरि फर्केर फेरि लिन आउँछु म यहीँ। हुँदैन?
हाम्रै छ त्यो नै।
घरमै छ है।
हामी पनि जङ्गलमै हुर्केको हो।
ए नयाँ
यहाँ हाम्रो बिचमा हामीले बनाउँछौँ न्युरो।
ए अनि मलाई के कोसेली लिएर आइदिनु भएको छैन?
हामी अन्तबाट आएको घुमेर आएको, आज
अब यता आज चाहिँ यता
ए
घरबाट आइएन, पूर्वतिर गएर आएको।
बङ्गलादेशबाट आइयो,
ए पूर्व घुमेर आउनुभयो।
लिएर आउँछु।
मेरो घर माडी छ क्या, एउटा घर।
ए माडी।
अनि त्यो ठुलो धेरै उर्दर गरेँ बनाउँ मैले। यो पुरै थिएन नि त पहिला, त्यो बेला साइकल लिएर हिँड्यो वन बनाइ जङ्गलमा दादो काट्न आउने दाइ, त्यो त म देखेँ क्या रहर लाग्ने क्या, लाग्न दाइ
अँ
टोल्का पर्ने है।
अडैले थुतेर लुगाएर लानुपर्ने।
त्यो नदीबाट उता पनि गइन्छ सर हामी।
नै नै नदीको उता चाहिँ गइन्न।
अहिले आउँछ है टोल्का पनि।
ल ल जाने भने
नदीको पारिपट्टिवाला जङ्गल चाहिँ हाम्रो नेसनल पार्क हो। त्यहाँ चाहिँ हजुरहरूले 4 घन्टा र 8 घन्टाको जिप सवारी मात्रै हुन्छ त्यहाँ चाहिँ, अरू हुँदैन।
त्यो हो नेसनल पार्क। यो कति नम्बर वडामा पर्छ यो?
म त पारी जाने होला।
5 नम्बर वडा हो
यो
गोगरमा संरक्षण गरेर बनाएको।
यतापट्टि घरहरू भएको चाहिँ हाम्रो सरकारी हात्ती पाल्ने ठाउँ। अहिले म हजुरहरूलाई त्यहीँ लग्छु। एकचोटि कतार लगेको दुईवटा हात्ती सुन्नुभयो होला नि, हो यहीँबाट लग्यो हो।
रुद्र कलिरहेको।
रुद्र करियो खगेन्द्र प्रसाद भन्ने यहीँको हात्ती हो। हाम्रो नेसनल पार्कको चाहिँ सरकारी हात्ती हो, यो नेपाल सरकारले नै पालेको। अनि अहिले 1000को नोट हेर्नु भएको छ, दुईवटा हात्तीको फोटो देख्नुहुन्छ 1000को नोटमा।
पुरानोमा चाहिँ एउटा हजारको नोटमा चाहिँ एउटा हात्ती हुन्थ्यो, अहिलेको नयाँ नोटमा चाहिँ दुईवटा हात्तीको फोटो छ।
अहिले भर्खर
त्यसै नेपालमा पहिलोचोटि जुम्लेको हात्ती जन्मिया हो, न त्योभन्दा अगाडि कुनै जुम्लेको हात्ती जन्मिया, न त्योभन्दा पछि नै पनि कुनै जुम्लेखा। जसमध्ये राम भन्ने चाहिँ यहीँ देख्नुहुन्छ, राम र लक्ष्मण भन्ने जुम्ल्या हो।
ए अँ
राम भन्ने चाहिँ हाम्रो यहीँ छ। अहिले म हजुरहरूलाई लगेर राम पनि देखाउँछु।
लक्ष्मण छैन।
लक्ष्मण चाहिँ हजुर कसरातिर लगेको।
किन छुट्याएको त नि त्यसलाई?
खै अब किन छुट्यायो?
दुध खानु पर्दैन आमाको?
हजुर नै अहिले त अलिअलि ठुल्ठुलो भइसक्यो।
दुध खुवाउनु पर्दैन?
ठुलो भएर नि।
ठुलो भएर दुध खानु त पाएन।
ए
विक्रम बाबा यहाँ कता नजिक पऱ्यो होइन कता?
विक्रम बाबा हजुर यहाँबाट 4 घन्टाको जिप्समा जानुभयो नि, त्यहीँ पुऱ्याउँछ विक्रम बाबा मेला लागेको ठाउँमा।
ए अहिले मेला लागिरहेको छ है।
हजुर हिजो म गेस्ट लिएर गएको थिएँ, यति प्याक थियो त्यहाँ, दर्शन पनि गर्न पाइएन भित्र गएर।
म पोखराबाट बाइकमा आएर त्यो दर्शन गरेर फेरि फर्केको
करिपत्ता त प्रशस्तै रहेछ है जङ्गल।
हजुर टन्नै छ।
के अरे यो नदीको कुरा बाबु?
हजुरको यो खोला चाहिँ हाम्रो महाभारत पर्वतदेखि चाहिँ मूल उठेर आएको पानी हो।
ए
अनि यो चाहिँ रातिमा हेर्नुहुन्छ भने तात्दै तात्दै जान्छ, दिउँसोमा अब घाम लाग्दै जान्छ, चिसो चिसो हुन्छ कि आफै चिसो हुँदै जाने भयो।
अँ ए
अनि यो चाहिँ हाम्रो त्यहाँ गएर सौराको ड्याममा गएर रापतीमा गएर मिसिया छ।
मुनको पानी तातो
अनि फेरि रापती र यो मिसिएर गएर चाहिँ हजुरको त्यहाँ गोलाघाट भन्ने ठाउँ छ, त्यहाँ गएर नारायणीमा गएर मिसिन्छ। नारायणी हुँदै त्रिशुली, त्रिशुली हुँदै इन्डियासम्म जाने खोला हो क्या बगेर।
अँ अँ त्यसो त।
अनि यो जति पनि घाँसहरू देख्नु भएको छ हरियो हरियो, यो त चिन्नु भयो होला, बिलाउने भन्छ यसलाई, बिलाउने। यसको साइन्टिफिक नेम चाहिँ मेसिया चेसिया है। प्रत्येक रुखको आफ्नो आफ्नो साइन्टिफिक नेम हुन्छ, वैज्ञानिक नाम भन्ने।
एसिया पेसिया
यहाँ कस्तो के देखिन खासै।
ध्रुव हात्ती त मऱ्यो कि होइन, के भयो?
यता एउटा खोर्सोर भन्ने ठाउँ छ, त्यो खोर्सोरमा चाहिँ त्यो आइरहन्छ क्या प्रायः जस्तो रोनाल्डो भन्ने हात्ती, हात्ती प्रजनन केन्द्र छ, इलाफिन ब्रिडिङ सेन्टर, त्यहाँ चाहिँ आइरहन्छ।
अँ अँ अँ
युट्युबमा हेरिरहेको छु कि मैले त पुछारै हेरेको।
पुछारै छैन। फेरि जुतेर चाहिँ आधी चुडाल्ने थियो, अनि पछि किरा परेर कुहिएर सबै झऱ्यो क्या पुरानो।
है।
जति पनि यो देख्नु भएको छ नि, यो हरियो हरियो सेतो सेतो धबा धबा भएको, यो त चिन्नुहुन्छ होला नि,
अँ
यो यो
भेल्दरको रुख, भेल्दर चिन्नुहुन्छ नि। यसलाई चाहिँ राइनो एप्पल ट्री पनि भन्छ है। यसमा गेडा गेडा फल्छ नि त स्याउ जस्तो, अनि त्यो झरिसकेपछि चाहिँ सबैभन्दा धेरै चाहिँ गैँडाले खाने गर्छ कि, गैँडाले चाहिँ त्यसको खानाहरू पचाउँछ कि, यो गेडा खाएपछि चाहिँ खानाहरू पचाउने काम गर्छ गैँडाको, अनि त्यही भएर
ए ए
ए भेल्डा
चाहिँ गैँडाले धेरै मात्रामा खान्छ यो झरिसकेपछि चाहिँ।
भेल्डा अरे।
हजुर अनि यसको साइन्टिफिक नेम चाहिँ ट्रियुवा न्युडिफ्लोरा भन्छ है रुखको चाहिँ।
यार मैले त्यस्तो जुत्ता मात्रै छैन भनेको अहिले।
यो घुमाउने बाटो कि है। अब तपाईँ हामी त आएकोलाई भुल भएन है।
यसलाई चाहिँ हामीले रेड जङ्गल फाउल भन्छौँ है इङ्ग्लिसबाट, यसको इङ्ग्लिस नाम हो।
ए पर्दैन है।
यसलाई बन्द गरिदिनु पर्छ, थाहा पाइन्न।
आँखा त त्यस्तै चाहिँ बुझेँ नि मैले त। हो नि।
यतापट्टि लेफ्ट ह्यान्ड साइडमा हेर्नु है हाम्रो के छ,
कुन अर्को घर त?
अँ गइहाल्यो
स्पोटेड।
बसिरहेको त्यो
हेलो
गइहाल्यो।
यता रहेछ, यता यता रहेछ नि हेर्नु।
यहाँ हेर्नु
ए यो त रहेछ होइन। अँ
बुझ्नु भयो त, यसलाई चाहिँ हामीले स्पोटेड डियर भन्छौँ।
ल ए
यो चाहिँ डियर फ्यामिलीको सबैभन्दा राम्रो। यसको शरीरमा हजुरले सेतो सेतो देख्नुभयो नि धब्बा धब्बा, त्यही भएर स्पोट स्पोट देख्नुभयो नि त, त्यही भएर यसको नाम चाहिँ स्पोटेड डियर।
अँ अँ
यो हामीले जति पनि यो 4-5 वटा देख्यौँ नि, यो चाहिँ जति पनि देख्नुभयो यो चाहिँ मेल, त्यो चाहिँ फिमेल हो है।
ए
ए
मेल भएको चाहिँ ठुल्ठुलो सिङ आउँछ मेलको चाहिँ।
ए अँ
अनि डियर फ्यामिलीको राम्रो भयो। यो चाहिँ प्रायः जस्तो हजुरले ग्रुपमा देख्नुहुन्छ कि, हुलमा हिँड्छ, बाँदरको नजिक नजिक हिँड्ने भयो।
अँ ए अँ
किनभने बाँदरले अब पहिले थाहा पाएर रुखमा चढ्छ नि त। अनि यसलाई हामीले नेपालीबाट चाहिँ चित्तल भन्छौँ है।
अँ अँ
अघि योभन्दा अगाडि टिपमा गइरहेको थियो कि यहाँ, यहीँ
ए यहाँ चाहिँ प्रायः गैँडाहरू देखिन्छ है।
पानीमा गयो होला के।
गैँडा के
गैँडा।
यहीँ हो, हामी छिर्छौँ होइन, हामी एकचोटि हेरौँ सर घुमौँ होटेललाई।
ए
ल बिस्तारै ओर्लिनु है त।
ल
गुवाहरूबाट त सिरकहरूमा भरिन्थ्यो नि त। यसको साइन्टिफिक नेम चाहिँ बम्बक साइबा।
यो सिमलको
हजुर, हाम्रो यो चाहिँ संरक्षण रूखमा पर्ने भयो।
यो
अब यो काट्यो भने कानुन लाग्छ फेरि।
पर केही गर्नु भाइ। यो चाहिँ कहिलेसम्म थियो होला बाबु? यो चाहिँ यो होटल के?
यो चाहिँ हजुरको 2033 सालमा स्थापना भएको होटेल है।
ए 2033।
हजुर, हेर्ने हो, जाने हो त्यता होइन? त्यो ड्राइभर दाइहरू आउनु भएको थियो अरे क्या एक। ल खोलातिर हेरेर म यता यसो घुमाउँदै गर्छु नि सबैजनालाई।
ल के
ल ल ल, आउनु आउनु, मसँग आउनु भयो नि हुन्छ, हेर्न जाँदैछु। आउनु भित्र। यता यो चाहिँ हाम्रो डाइनिङ हल एरिया है। पहिला राजाहरू आएर बसेर खाने, अनि अगाडि जति पनि देख्नु भएको छ यो चाहिँ क्याम्प फायर गर्ने ठाउँ हो। ट्याक्कै बसेर खाने क्याम्प फायरहरू, पछाडिपट्टि किचन भयो। अनि यो माथिपट्टि देख्नु भएको यो बाँसको चोयाको मान्द्रो भन्थ्यो पहिला पहिला होइन। अनि अगाडिपट्टि चाहिँ होटेलको लोगो है, त्यो गएर वाइल्ड लाइफ क्याम्प देखेको। 2033 साल भएपछि लगभग 50 वर्ष जति भयो होटेल चलेको चाहिँ, स्थापना भएको।
ए
हेर्नु यता पछाडिपट्टि किचन एरिया हो सबै।
ल ठिक छ। ठुलो नआउने कुरै भएन नि यहाँ त।
त्यता त बाँसुरी
यो त अब राजाहरू आएर बस्नु
आउनु दिदी, आउनु, यतै ऊ आउँछ आफै।
प्रत्येक प्रत्येक
राजा महाराजाहरू आएर बस्ने ठाउँ होइन।
प्रत्येक यहाँ त उनीहरूका पाहुनादेखि लिएर होइन सबै छ नि उनीहरूको परिवारै।
विदेशीहरू आउँथ्यो।
अब फेरि एउटा अर्कोसित बस्नु भएन, यहाँ रमाइलो गर्ने आउने ठाउँ हो उनीहरूको।
ऊ हेर्नु ल, गइहाल्यो, फुत्तै भाग्यो।
भाग्यले सबैभन्दा बढी देखिन्छ होइन, बिस्तारै जाउँ।
भाग्यो। यो जनावरहरूको गणना पनि छ होला, हुन्छ होला नि सर?
यस्तो भन्दा नि गैँडा बाघहरूको चाहिँ हुन्छ, चराहरूको हुन्छ।
यहाँ भइरहन्छ नि विभिन्न।
भ्याएसम्म गर्ने हो कि
होइन होइन, यसको छ विधि, छ विधि छ नि यसको। यस्तो
यो खोलाको मुहान कहाँ छ? ए महाभारत।
त्यो अघिकै नदी त हो नि यो त।
सबै
कोही हेर्ने आएको।
अनि खोला छेउमा त फेरि हेरेको हेरे होला फेरि।
त्यहाँ बोटिङ पनि हुन्छ, बोटिङ
अनि के अरे डर हुँदैन
हुँदैन त्यस्तो। गोहीको नजिक नजिक हेर्दै जानु हो बोटिङबाट। त्यो गोहीले कहिले पनि अट्याक गर्दैन कि डुङ्गाहरूमा।
हो?
होइन देखिएन।
माथिबाट चलिरह।
महाभारत पर्वतबाट आएको यो के खोलाको नाम रहेछ?
स्नान गर्नुपर्छ साथी।
यसलाई ढुम्रे खोला
डुम्रे खोला है।
होइन
ल ठिक छ। यो के कमलको फुल हो?
कुन यो जलकुम्बी हो नि, यो
होइन, यसलाई जलकुम्बी भन्छ।
जलकुम्बी,
फेवातालमा भएको यही त हो नि जलकुम्बी।
त्यो त फुल फुल्छ है यतापट्टि साइडमा हेर्नु न, फुल फुलिरहेको छ नि यता।
जलकुम्बी फुलै
महाभारत पर्व झिङ्गे खोला।
कस्तो लागिरहेको छ राजकुमार?
ठिक छ, ठिक छ, रमाइलो छ, राम्रो छ, एकदम ठिक छ, ठिक छ, ठिक छ, सबै
रमाइलो छ? के छ?
एकदम सुपर फ्यान्टास्टिक छ।
रमाइलो भइरहेको छ?
एकदम भेटघाट राम्रो छ, सबै हेरियो कुनै पनि एकदम ठिक छ, एकदम भोकमा एकदम राम्रो चाहिँ छ होइन।
ठिक छ नि होइन? कति सधैँ गाई मात्रै हेर्ने होइन?
सबै चिज हेरियो, अनुभव राम्रो छ, धेरै हेरियो।
आज मृगशिल्प पनि
मृग हेर्ने। ल जाउँ जाउँ। यस्तोमा चाहिँ सकेसम्म गाइडको सँगसँगै हिँड्नुपर्छ है। कहिलेकाहीँ वन्यजन्तुहरूले एट्याक गर्न सक्छ, उहाँहरूलाई सबै आइडिया हुन्छ कि कसरी जोगिने, के गर्ने कसरी आफ्नो मान्छेहरूलाई सेफ गराउने।
यो त ठुलो जङ्गलमा गएको भए बढी हुन्थ्यो सर,
है।
तर पनि कहिलेकाहीँ जङ्गल हो नि, जङ्गल हो, होसियार हुनुपर्छ कहिलेकाहीँ। यो के हो, मौरी पाल्ने मान्छेलाई थाहा छ नि होइन? ल भन्नु त, यो के हो?
नाम के हो यार?
रुदिलो हो नि यो त, रुदिलो हो नि, रुदिलो हो नि, रुदिलो हो नि यो त। फुलबाट हेर्नु कति बस्छ कति बस्छ मौरी यसमा। अस्ति एउटा उसमा चाहिँ गार्डले चाहिँ उसको गाइडले जोगाएको थियो नि त गैँडासितबाट। गैँडाले एट्याक गर्दाखेरि कहिले गर्छ कि सन्केर बटारिएर आएको हुन्छ नि त यिनीहरूको हिँड्ने।
ए अँ
उनीहरूले चाहिँ मार्न पाइयो, जहाँ पनि मार्न पाइन्छ उनीहरूले चाहिँ, अरूले चाहिँ मार्न पाइन्न।
ए ए लाइसेन्स भएको
ए यहाँ चाहिँ
जेल प्लस फाइन पनि पर्छ यहाँ, 50-60 हजार जरिवाना पनि पर्छ यहाँ माछा माऱ्यो भने।
है।
हो, त्यो भाइ ऊ त्यो माछा मार्ने खालको भाइ हो त्यो।
होइन होइन, उहाँ चाहिँ उयो यो भर्खर गेस्ट जानुभयो नि विदेशीहरू, उनीहरूलाई छोडेर आउनुभएको, छोडेर फर्किन लाउनु भएको।
ए त्यो क्यारम बसिरहेको त।
त्यो डुङ्गा चलाउने डुङ्गा हो क्या त्यो डुङ्गामा घुमाउनु।
हाम्रो 2-3 वर्ष अगाडि यही ठाउँमा चाहिँ मान्छे खाँदै गोइले।
माछा टन्नै
हजुर,
के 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 भएको रे बाबु?
गोइले मान्छे खाँदै क्या हाम्रो 2-3 वर्ष अगाडिपट्टि।
ए यहाँ है। ए
खाइदिएको है झ्याप्प।
यो चाहिँ हाम्रो धोबीघाट भन्थ्यो कि यो पहिला।
अँ
यो चाहिँ होटेल हुँदाखेरि यहाँ कपडा सपडा धोइन्थ्यो।
ए
यहाँ चाहिँ अहिले टन्नै गोही छ फेरि। अब दिउँसो दिउँसो अब हाम्रो यहाँ पाउने त दुई स्पेसिसको क्रोकोडाइलहरू हो नि त, दुई प्रजातिको।
अँ
एउटा हामीले मार्स मगर भन्छ नि, मगर गोही, कहिलेकाहीँ मान्छे खाएको केसेसहरू सुन्नुहुन्छ नि,
मगर
अँ
त्यही प्रजाति गोहीले खाने हो कि। त्यो चाहिँ आदमखोर जस्तो गोही हो, त्यसको अगाडि चाहिँ जे आयो त्यही खाइदिन्छ कि।
अँ झ्याप्पै।
ए
अनि त्यो चाहिँ यस्तो जमेको पानी, फोहोर पानी जस्तोमा पनि सर्भाइभ गर्न सक्छ। अनि कहिलेकाहीँ त्यसले चाहिँ जङ्गलभित्र गएर जनावरहरू पनि मारिदिन्छ कि त्यो प्रजातिकोले चाहिँ।
ए
अनि हाम्रो मार्स मगर भन्ने भइहाल्यो। अनि घडियाल गोही भन्ने त चिन्नु होला, लामो मुखवाला, त्यो चाहिँ अलिक सफा पानी बगेको पानीहरूमा मात्रै बस्छ।
ऊ त्यहाँ बाहिर रहेछ।
अनि त्यसले चाहिँ ओन्ली माछा मात्रै खान्छ, अरू केही खाँदैन त्यो
ए
ए
प्रजातिकोले चाहिँ। अनि त्यो अहिले अगाडि त्यो त्यही प्रजाति गोहीको चाहिँ हाम्रो ब्रिडिङ सेन्टर छ, क्रोकोडाइल ब्रिडिङ सेन्टर भन्ने।
अँ अँ
अब यहाँ गोहीले चाहिँ बालुवामा अन्डा पार्छ, अनि त्यो अन्डाहरूलाई चाहिँ कलेक्ट गरेर लगेर हाम्रो ब्रिडिङ सेन्टरमा चाहिँ बच्चाहरू निकाल्ने कामहरू हुन्छ।
अँ ए
अनि त्यो चाहिँ हजुरको त्यो गोहीलाई चाहिँ अगाडि ल्याएर रिलिज गरिन्छ, खोलामा छोडिन्छ।
अँ
त्यो छोडेको ठाउँ चाहिँ अगाडि छ, अहिले त्यहीँ हेरौँ ल। ल हेर्नु, गेस्टहरू आइरहेछन्।
अनि यो बोटमा जाँदाखेरि केही असर पर्दैन गोहीको
आइरहेको
त्यस्तो हुँदैन, कहिलेकाहीँ हामीले
डर?
डुङ्गालाई
बोटमा जाँदाखेरि बाघहरू गैँडाहरू पनि आल बसेको नि भेट्छौँ।
ए
त्यतिखेर चाहिँ हामी एकछिन डुङ्गा रोकेर चाहिँ अनि गर्छौँ कि।
त्यस्तो खासै हुन्न, भाग्छ ऊ आफै नै। जस्तै भनौँ न, यो डुङ्गा चलाउँदाखेरि गयो के असर गर्दैन? गर्दैन, भाग्छ क्या गैँडा।
नै नै नै, त्यस्तो डुङ्गामा चाहिँ अहिलेसम्म अट्याक गरेको केसेसहरू छैन।
हो, त्यही गैँडा भाग्छ डराएर।
अब यस्तो हुन्छ फेरि जुन ऱ्याप्टाइल्स जुन घस्रेर हिँड्ने जनावरहरू हुन्छ नि,
गैँडा होइन
गोही
हाम्रो गोही पनि घस्रेर हिँड्ने हो। त्यही भएर गोहीको चाहिँ चिसो रगत हुन्छ कि। अब घाम लाग्दैछ, घाम लागेपछि चाहिँ घाम लाग्दै गएपछि चाहिँ बिस्तारै उनीहरू चाहिँ पानीबाट बाहिर निस्किन्छ कि, अनि ढिकमा चाहिँ मूर्ति जस्तै भएर बसिदिन्छ कि।
ए
उनीहरूले चाहिँ किन भन्दाखेरि आफ्नो शरीर तताउनु प्लस आफ्नो घामको सहायताले चाहिँ खाना पचाउने काम गर्छ गोहीले चाहिँ।
ए
अनि त्यही भएर चाहिँ घाम लाग्ने बेलामा चाहिँ टन्नै अहिले आउनुभयो भने दिउँसोखेरि टन्नै निस्किया हुन्छ।
ए अँ अँ
त्यही भएर मैले दाइलाई सोधेँ कि यता चाहिँ निक्लेको छैन, अहिले माथि माथि चाहिँ निक्लेको छ टन्नै गोहीहरू
अँ
छैन के घसिटा?
अँ छैन।
छैन रहेछ।
त्यो तल्लोपट्टि गयो होला, गइ नै छैन त आज त।
म तल गएर बसेँ घाट उसमा।
ल निस्क्यौँ है हामी पनि।
एकछिन डुवाएको हेरौँ न।
ढुङ्गा आएको, ए ढुङ्गा आएको हेर्नु,
होइन हेरौँ न, डुवा हाँगा
ए डुङ्गा आएको।
गर्नु गर्नु, ढुङ्गा आएको हेर्ने हेर्नु।
डुङ्गा आएको हेर्ने होइन, डुङ्गा गर्नुपर्छ।
चलाएर हुन्छ।
अनि
ठ्याक्क दुई चारवटा तरुण ल्याउने, डुङ्गा गर्ने।
तरुण ल्याएर तरुण मात्रै भन्छ, पैसा चाहियो। बुढाबुढी भन्नु पऱ्यो नि त अब हामीलाई त होइन है।
यहाँ 10-12 जना मिल्छ
ल होइन,
कहाँसम्म त्यो डुङ्गा है तलसम्म पुग्छ?
होइन, यहाँसम्म
ए यहीँसम्म।
यही हो, यही स्पेस
यो अहिले।
ए
मोटर बोट छैन।
तर लाइफ ज्याकेट साकेट केही लाउनु पर्दैन, ठिकै रहेछ।
पर्दैन, त्यस्तो गहिरो ठाउँमा छैन।
छैन, गहिरै छैन नि यहाँ।
ए गएर छैन। तल
जाउँ ल, जाउँ।
जाउँ जाउँ
नजिकबाट देखेको थिएन, टाढाबाट यसरी नै उ त अरू हो भन्ने नजिकै जोडिएर के भिडियो पनि हुल हुन्थ्यो यार टोटोमा।
पहिलाको सब बिल्डिङहरू पहिलाको त्यहाँ मुनिबाट इँटा हेर्नु कत्रो कत्रो हुन्छ, त्यहाँ मुनि फुटेको ठाउँबाट हेर्नै सक्नुहुन्छ इँटाहरू।
पुरानो यो सबै।
पहिला मारेर खानलाई बनाएको नि।
करिपत्ता मन पर्दैन, करिपत्ता बिरुवा लगाएर सार्नु छ।
के अरे लान दिन्न होला नि।
करिपत्ता छन् गाउँतिर।
सर्छ नि सर्छ।
ल
यस्तो यस्तो दुई चारवटा लगाइदिनु नि।
पर्दैन कि, एउटा भयो भने एउटा भयो भने।
हाल्ने नि यो तरकारीको प्याज लसुनमा।
ल।
अलिक सानो खालको हेर्नुपर्छ।
दुईटा कडी पत्ता ल्याएछ।
लुकाएर राख्नुहोस् त्यहाँ।
लुकाएर राख्नु।
त्यहाँ राख्नुहोस्।
सिकारमा।
भइहाल्यो त। टिङ टिङ पारेपछि के बुझिहाल्नु पऱ्यो भने अब कुछ चाहिँ खेला पऱ्यो पनि थाहा हुँदैन। पछि
पोथी आयो।
है तर
चिन्नु भएको थियो चरा?
कुन चरा?
अगाडि हरियो खालको।
ए
यो हामीले घरतिर चाहिँ हामीले ढुकुर भन्छौँ नि।
ढुकुर त यस्तो हुन्न
हाम्रो चाहिँ हाम्रो घरतिर पाउनुलाई चाहिँ स्पोटेड डोभ भन्छौँ हामीले। त्यो हाम्रो घरतिर पाउने खैरो खालको ढुकुर भयो। यो चाहिँ एसियन इलिमिनेटेड डोभ भन्छ यसलाई चाहिँ। यो चाहिँ ढुकुरको अर्को प्रजाति हो। हाम्रो नेपालभरिमा चाहिँ हामीले 902 प्रजातिको चराचुरुङ्गीहरू पाउँछौँ, जसमध्ये 600 प्लसको चाहिँ हामीले यही जङ्गलभरिमा भेट्छौँ। जसमध्ये एउटा मात्रै यस्तो चरा हुन्छ जुन नेपालमा मात्रै पाइन्छ। हजुरहरूले कसैले पढ्नु भएको छ, सुन्नु भएको छ?
त्यो सुनेको छु, बिर्सियो।
हजुर, नेपालीबाट चाहिँ काँडे भ्याकुल भन्छ, इङ्ग्लिसबाट चाहिँ स्पाइनी बार्बलर भन्छ। त्यो चरा चाहिँ हाम्रो विश्वभरिमा कहीँ पनि पाइँदैन, नेपालमा बाहेक। हेलो। हजुर, म जलकौली, म गैँडा होटेलबाट निक्लेँ।
अहिले हामी घुम्दैछौँ। यिनीहरू त पुरै उयोहरू खोज्दै हिँड्ने खाना।
कहाँको?
उनीहरूको त अनुसन्धानै अर्को हुन्छ क्या।
चरा चुरुङ्गी सबै घुम्ने।
निस्किन्छु।
पुरा रिसर्च गर्छ।
हजुर हजुर।
भागी।
राम्रो भएछ अहिले, पहिलाभन्दा अलिक मोटा छ।
कति ठुल्ठुलो।
कति धेरै।
गोरु बिरालोको काम।
ल अगाडि हेर्नुहोस्, अगाडि।
अगाडि हेर्नु है।
अगाडि हेर्नुहोस्, मृगको कति ठुलो बथान भाग्यो। जङ्गल क्रस गर्यो होला, पानी खान गयो होला।
कता कता जान्छ, कहिले चार पाँचवटा गैँडा देखिन्छ, कहिले देखिँदैन।
कहिलेकाहीँ एकै ठाउँ आएर बसिहाल्छ पानी खान। यिनीहरूलाई पनि घुम्नु पऱ्यो होला होइन? हामीलाई अहिले पोखरा नभेटे जस्तै त हो नि।
घर खोज्न गएर अहिले भेट्छ नि त।
मैले भेट्छ नि त होइन? कसैले देख्नु मन लाग्यो भने हामीले पाउँछौँ नि त उहाँ।
करी पत्ता।
त्यो कडी पत्ताको त जङ्गलै रहेछ। यहीँ आएर
चाहिँ हेबिटेट कस्तो हुन्छ भन्दाखेरि गैँडाले आज यहाँ हग्यो भने एक हप्तैभरि त्यो त्यही ठाउँमा जान्छ क्या। अनि फेरि केही गरी अर्को ठाउँमा पुग्यो भने अर्को गैँडाले जहाँ हगे नि त्यही गएर हग्छ है त्यसले। अगाडि हेर्नु ल।
ऊ भाले।
भाले सिङले हल्लाउँदो रहेछ है त्यसलाई।
हो, यो सिङ भएको चाहिँ मेल हो है। हाम्रो गाउँघरतिर फेरि सिङ देख्ने चाहिँ हामीले जरायो भन्छौँ, तर जराई चाहिँ यो होइन है। जराई चाहिँ घोडा जत्रो ठुल्ठुलो हुन्छ, हामीले यही जङ्गलभित्र पाउँछौँ।
ए
ल हेर्नु ल। भाले पछाडिको हो यो।
हो त।
ए बिस्तारै हिँड्नु त अगाडि।
अगाडि। कहाँ पुगिसक्यो है?
यो त्यति धेरै त डराउनु नि, यो बाटो मात्रै हिँड्नु हामीलाई केही गर्दैन उनीहरूलाई थाहा।
उनीहरूलाई थाहा छ नि अहिले, तर ल।
गयो। कस्तो जोगिएर जाँदो रहेछ।
यसको यो सिङ देख्नु भएको छ नि, यो सिङ चाहिँ क्याराटिन भन्ने तत्त्वबाट बनेको हुन्छ, जुन हाम्रो कपाल र नङ बनाएको छ नि बन्ने हो कि यसको। फेरि यसको सिङ चाहिँ वर्षमा एकचोटि झर्ने गर्छ।
ए।
अनि एकचोटि झरेपछि चाहिँ दुईवटा हाँगा भएर पलाउँछ क्या। अहिले हाँगा हाँगा देख्नुभयो नि त।
कति झर्छ पुराहरू?
प्रायः वर्ष वर्षमा एकचोटि झर्छ, अब कहिले झर्छ भन्ने चाहिँ हुँदैन।
यो जति वर्ष भयो त्यतिवटा हाँगा हुन्छ भन्ने सुनेको थिएँ।
हजुर हजुर, जति वर्ष भयो त्यो त हाँगा भएर पलाउँछ है, वर्षमा एकचोटि झर्ने भएपछि।
त्यो भएर सिङ जतिवटा खान्छ त्यतिवटा वर्ष भयो।
हजुर, हाम्रो यो जङ्गलमा चाहिँ हामीले चार प्रकारको डियरहरू भेट्छौँ। यो चाहिँ हाम्रो स्पोटेड डियर भयो, चित्तल भयो, यो चाहिँ अब जरायो भन्नेलाई साम्बो डियर भन्छ, घोडा जत्रो ठुल्ठुलो हुन्छ। अनि एउटा चाहिँ हाम्रो बार्किङ डियर भन्ने नि पाइन्छ, जुन हामीले रतुवा भन्छ नि नेपालीबाट, त्यो नि पाउँछ।
ए अँ।
अनि एउटा चाहिँ हाम्रो हग डियर भन्ने हुन्छ, लगुना। होइन न्युरोको झ्याङ पुरै तलतिर।
यो चाहिँ यहाँ टिप्न आउने भने गाडीमै लोड गरेर लाने।
त्यसमा त अझै थोरै छ, ग्रास लाइन एरियाहरू कम छ यो कुरामा, यो जङ्गलमा चाहिँ।
यो सेपिलो भएर हो कि न्युराहरू।
चाहिँ ब्यालेन्स मिलाउनु पर्छ, यस्तो यस्तो हल्लिन्छ पुरा, यस्तो यस्तो हुन्छ यो डुङ्गा।
ए यो चाहिँ सिधै एउटा रुखबाट काटेर बनाएको हुन्छ होइन ढुङ्गा?
हजुर, एउटा रुखलाई चाहिँ काटेर बनाउने, हाम्रो भेन्दरको सिमलको रुख देखायो नि, हो यस्तै रुखहरूबाट
पहिला पहिला हामीहरूको त
बुढो
बनाउँछ
पहिला पहिला सिमलको रुखको सिँगै बनाउँछ नि त।
पहिला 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 त्यही हो, सिँगै बनाउँथ्यो
हो त्यस्तै हो।
पहिला
एउटै रुखबाट।
हजुर, सिमलको चापहरूको के के को रुखहरूबाट बनाउँछ।
पहिला त उता पनि त्यस्तै त चारको
हजुर हजुर, सिमल हलुङ्गो हुन्छ नि त, हलुङ्गो हुन्छ, त्यो भएर चाहिँ त्यसकै बनाउँछ बढी।
सिमलै हुन्छ बढी। सिमलै हुन्छ, माथि तैरिन्छ नि त्यो काठै हो
यो बनाउनु चाहिँ लगभग 9 महिनादेखि 1 वर्षसम्म लाग्छ एउटै डुङ्गा बनाउनुलाई,
है।
ए
किनभने यन्त्र युज नगर्ने हातकै यन्त्रले खोपेर बनाउने हो नि त, सबै ब्यालेन्स उतै मिलाउँदै हातले खोप्नु पऱ्यो। त्यसमा रमाइलो हुन्छ, फेरि हल्लिन्छ ट्याक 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 ट्याक, डर कसैले डर पनि मान्छ नि, कोहीहरू पनि देख्न पाइन्छ नजिकबाट, चराचुरुङ्गी कहिलेकाहीँ चाहिँ गैँडा पनि भेटिन्छ आलमा। त्योभन्दा 11-12 दिन अगाडि मैले रोयल बेङ्गल टाइगर भन्छ नि हामीले, पाटे बाघ, त्यो पनि भेटाएको थिएँ कि। यसमा चाहिँ होइन, हाम्रो उता अर्कोमा चाहिँ रापतीमा चाहिँ।
ए
अब आजभोलि चाहिँ गर्मी सुरु हुँदैछ, सबै आल बस्छ कि गैँडादेखि बाघहरू पनि।
बाघ पनि आलो
बाघ नै हाल बस्छ है।
बाघ पनि आल बस्छ नि,
है।
पानी खाँदै बस्छ क्या आलमै।
गर्मी हुन्छ, गर्मी
गर्मी त सबैलाई हुन्छ।
हजुर क्या त 42-43 डिग्रीसम्म पुग्छ नि।
बिस्तारै पानीसँग सुत्नु पर्छ गर्मीले।
अब यो चाहिँ टाइगर जोन रहेछ होइन, टाइगर जोन रहेछ यो होइन।
टाइगर जोन रहेछ यहाँ।
यो जङ्गलभित्र मान्छे जान सकिन्छ नि?
जान्छ
सकिन्छ सकिन्छ हजुरको, अलिकति बाघहरूको चाहिँ डर हुन्छ कि। योभन्दा 3-4 वर्ष अगाडि चाहिँ हाम्रो यही योभन्दा पारी यसमा गरेर हजुरको 12-13 जना मान्छे खायो कि बाघ।
बाघको।
घरमा घाँस पकाउनु भएको कि यो गाडीले गर्दा इन्कम सोर्स राम्रो छ घरको।
यो बाघले चाहिँ यो मृगहरूलाई खान्छ नि।
हजुर हजुर, त्यसै चराहरू अलिक ठुल्ठुलो शिकार गर्न खोज्छ कि बाघले चाहिँ। एकचोटि शिकार गरिसकेपछि त्यसले लुकाएर एक हप्तासम्म त्यही शिकार खान्छ कि बाघले चाहिँ।
ए
अब यहाँ पाउने त अब रोयल बेङ्गल टाइगर भयो, पाटे बाघ, त्यो चाहिँ 170 किलोदेखि 250 किलोसम्म भेटिएको कि।
है,
त्यति ठुलो
हुन्छ त्यति त हो।
त्यसमध्ये 128वटा बाघ चाहिँ हाम्रो यहाँ नेसनल पार्कमा पर्छ।
ए 128।
ए अँ।
ल भाले आयो, ल भाले आयो, गजब भाले आनन्दित बसिरहेको छ।
यो डराउँदै डराउँदैन है,
पानी परेको हाम्रो गाउँतिर त वनको कुखुरा भयो कति भागिरहेको थियो, उडिरहेको
उसले थाहै पाएको छैन गाडी आएको, हामी आयो।
कसैले अब यही कुखुरालाई घरबाट ल्याएर छोड्या भने
हेर्नु नि भागिरहेको
ल हेर्नु यतापट्टि साइडमा, यसलाई चाहिँ हामीले बार्किङ डियर भन्छौँ है।
ल ए यही होइन पाल्न पाउने मृग
हजुर, यो चाहिँ हाम्रो, यसलाई चाहिँ नेपालीबाट रतुवा भन्छ, डियर फ्यामिलीको सबैभन्दा सानो डियर हो है यो चाहिँ।
रतुवा, यो हो नि त हामीले पाल्न पाउने होइन, अहिले लाइसेन्स दिन्छ कि सरकारले।
पाल्न पाउनु सिंह आउँछ नि यसको नि होइन। सानो
यसको चाहिँ हाम्रो अम्ला बराबरको सिङ आउँछ भालेको चाहिँ, यो चाहिँ फिमेल हो, त्यही भएर सिङ छैन यसको चाहिँ।
ए ल ओह भाले लैँचे गइरहेको छ उता चाहिँ।
हजुर, डियर फ्यामिलीको सबैभन्दा सानो
त्यो क्रस हुने भयो,
सानो मृग
डियर हुन्छ यो चाहिँ।
मजाले मजाले फोटो आउने भयो।
रतुवा भन्छौँ हामी होइन, ऊ अगाडि देखिया छ।
ल हेर्नु, बाटोमा क्रस गरेर जान्छ,
ऊ बाटो क्रस गर्दैछ अब। ल ल ल तपाईँहरूले देखेको चाहिँ
भागो रहेछ हेर्नु, के त्यस्तो रहेछ।
गइहाल्यो नि।
ल।
त्यो त कुखुरा भने घरै पालेको जस्तो रहेछ कि भाग्दै रहेछ।
अब हामीले देख्यौँ, उनीहरूले देखेन नि त पछाडिकोले। ल हेर्नु त यति फरक हुन्छ क्या।
अगाडि आउनु त धेरै राम्रो कुरा हो।
त्यही भएर म चढिहालेँ नि, मान्छेलाई झन् चढ चढ भने।
हाम्रो वनको कुखुरा कति भागिहाल्छ।
अनि देख्दैन नि।
सायद अब आज चाहिँ गैँडा देखिएन होला।
देखियो।
के भन्दा त्यहाँ चाहिँ योभन्दा कति धेरै ग्रासल्यान्ड एरियाहरू छ, अनि घाँसहरू पुरै अहिले सुकेर हुन्छ है, सुकेको हुन्छ सबै। अनि जनावरलाई खाने केही पनि हुँदैन नि त। अनि यतिखेर सिजनमा आगो लगाइदियो भने चाहिँ अब फेरि मुनिबाट मुना पलाउँछ कि सानो सानो भएर।
ए ए
हजुर, अनि त्यही खान्छ नि त फेरि चराहरूले, अनि त्यही भएर चाहिँ आगो लगाउने कामहरू गरिन्छ कि।
खराइ खराइ भन्छ यसलाई होइन?
ए ल
ल हेर्नु, गोही सुतिरहेको थियो, मार्स मगर भन्ने गोही त्यही हो डिकको।
ए ऊ उहाँ माथि होइन?
अघि नै मैले जे पनि खान्छ भन्ने एउटा हजुरलाई भनेको थिएँ नि, यही गोहीले हो है।
ए ऊ त्यो सुतिरहेछ माथि।
आयो खाइदिइहाल्छ यसले।
अनि यतापट्टि यो निलो चरा देख्नु भएको छ एउटा, यो निलो निलो खालको, ऊ त्यो माथिपट्टि हेर्नु त,
माथिको
ए अँ
यो चाहिँ किङफिसर हो है। हाम्रो नेपालमा चाहिँ 9 प्रजातिको किङफिसरहरू पाइन्छ, जसमध्ये हाम्रो यहाँ चितवनमा चाहिँ 7 प्रजातिको पाइन्छ कि होइन, ओर्लिन चाहिँ पाइँदैन है हामी।
त्यो त हाम्रोतिरै हाम्रो
ए नजर नजर
अनि यसलाई चाहिँ व्हाइट थ्रोटेड किङफिसर भन्छौँ। अनि यतापट्टि साइडको चाहिँ मार्स मगर भयो।
ए अँ
अनि यो जुन बारेको एरियाको कुरा गरेँ नि हामीले, अघि नै मैले गोही छोड्छ भनेको थिएँ नि, यसरी ल्याएर खोलामा ल्याएर गोहीहरू छोडिन्छ क्या।
अँ अँ ए
अब किन छोड्छ भन्नुहुन्छ भने हाम्रो कसरामा चाहिँ अब जमेको जस्तो पोखरी जस्तो पानीमा चाहिँ बच्चाहरू निकाल्ने काम गरिन्छ। अनि जमेको जस्तो पानीमा राखिन्छ नि त।
अँ अँ उहाँ छ कि बसिरहेको छु।
अनि एकैचोटि ल्याएर खोलामा त्यस्ता गोहीहरूलाई छोड्दाखेरि सर्भाइभ गर्न सक्दैन, अनि यसरी बारेर छोडिन्छ, जहिले सर्भाइभ गर्न सक्छ आफैले मुनिबाट फुटाउँछ अनि निस्किन्छ कि।
बारी खायो नि त्यही हो। बच्चाहरू
ए
अनि गोहीको कुरा गर्नुहुन्छ भने चाहिँ गोहीमा चाहिँ फेरि मेल हुने चान्सेस चाहिँ अन्डाबाट बच्चा निकाल्दाखेरि चाहिँ मेल चाहिँ कम मात्रामा जन्मिन्छ है भाले चाहिँ। किन भन्नुहुन्छ भने गोहीको अन्डालाई चाहिँ एउटा निश्चित तापक्रममा राखेर चाहिँ बच्चाहरू निकालिन्छ।
ए अँ
अनि त्यसमा चाहिँ हजुरको 29 डिग्री सेल्सियसदेखि 31 डिग्री सेल्सियसको बिचमा भयो भने चाहिँ मेल जन्मिन्छ। अनि 29 डिग्री सेल्सियसबाट तापक्रम अलिकति कम र 31 डिग्रीबाट अलिकति माथि जाने बित्तिकै फेरि फिमेलै जन्मिन्छ कि। त्यही भएर 100वटामा एउटा दुईवटा मात्रै हो मेल जन्मिने क्रोकोडाइलको चाहिँ।
है।
हजुर, तापक्रमले नै निर्भर गर्छ कि अन्डाबाट बच्चा निकाल्नलाई चाहिँ।
ए अँ
टोली आयो, हाम्रो टोली आयो।
आफूले पछाडि आएको नि फेरि।
अनि त्यही भएर क्रोकोडाइलको बच्चाहरू चाहिँ निकाल्दाखेरि चाहिँ भाले चाहिँ 100वटामा एउटा दुईवटा मात्रै हुन्छ। हाम्रो यता रापती भन्ने खोलामा नि 150वटा जति गोही छ, जसमध्ये 7वटा मात्रै मेल छ कि।
ल ल
यो गोहीको मासु सर खाने त ऊ त हुँदैन है।
अनि हामीले भर्खरै यो गोही देख्यौँ नि अहिले माथिको, त्यो चाहिँ मार्स मगर हो। अनि हाम्रो घडियाल गोही भन्ने छ नि, लामो मुखवाला हुन्छ नि, त्यो गोहीको बच्चाहरू सबै खाइदिन्छ यो गोहीले।
अँ अँ ए
त्यही भएर त्यो गोहीको चाहिँ हाम्रो प्रजनन केन्द्रमा चाहिँ बच्चाहरू निकाल्ने काम गरिन्छ कि। त्यो गोही चाहिँ सफा पानीमा बस्ने भयो, अर्को गोहीले नि खाने भयो, सफा पानीमा बस्ने भयो, शिकार पनि धेरै हुने भयो त्यसको। अनि जालहरूमा पनि त्यो धेरै अड्किन्छ है मुख लामो भएर।
ल ल ल ल
हो। अब हामी हात्ती उठा गइन्छ कि
जानु पाइन्न क्या।
होइन, यताबाट फर्किनु, हामी अझै जङ्गल घुम्न गएको माथि जान्छौँ अझै।
टुक्रिँदैन
यताबाट फर्किएको मात्रै हो क्या,
यतातिर कहिलेकाहीँ गैँडाहरू आलबसमा हुन्छ कि खोलातिर।
आएको।
हजुर,
गएर भेटिएन, गयो भेटिएन,
खै अझै जङ्गल घुम्न बाइक भेटिएन त अहिले भर्खर
अहिले अहिले।
उभै भेटिन्छ।
वटा मध्ये 694 गैँडा चाहिँ हाम्रो यहीँ छ।
ए यहीँ छ है।
मैले टुवेल। हजुर, हाम्रो यतै हो। अनि हाम्रो यो लाइसेन्सको लागि चाहिँ अर्कै विषय पढ्नुपर्छ है, हामी छुट्टै कोर्स गरेर इक्जामहरू इन्टरभ्यूहरू दिएर बल्ल हामी पास भएपछि बल्ल लाइसेन्स आउँछ कि हामीलाई पनि, नभए घुम्न पाइँदैन नि त हामीले
छुट्टै यो छुट्टै लाइसेन्स हुनुपर्छ क्या गाइडको, वाइल्ड लाइफ गाइडको अब होइन,
यो छुट्टै लाइसेन्स हुनु
हजुर, ट्रेकिङ गाइड हुन्छ कोही हिमालतिर चढ्नेवाला छुट्टै छुट्टै हुन्छ।
छुट्टा छुट्टै हुन्छ। कसैले हिमालको बारेमा जान्नु पऱ्यो, त्यस्तै चाहिँ यो बाबुहरूले वन्यजन्तुको प्र्याक्टिस यिनीहरूले के के गर्छन्,
पर्यो।
हामी चाहिँ नेचर गाइड हौँ कि एउटा।
नेचर गाइड
हामीले चाहिँ यो जनावरहरूको बारेमा, चराचुरुङ्गीको बारेमा, रुख बिरुवाको साइन्टिफिक नेमहरू, पाइला हेरेर कुन जनावरको पाइलाहरू सबै चिनिसक्नुपर्छ क्या।
आदतहरू
अनि जनावरको गुहोहरू देखाउँछ, गुह चिन्न पर्यो, सबै हुन्छ क्या हाम्रो प्र्याक्टिकलमा चाहिँ। ल हेर्नु
कहाँ चाहिँ
भाले त जाँच्ने
रेड जङ्गल फाउल।
अहिले उताबाट आएको क्या।
अब यस्तो हो, अब यो खान पाइँदैन, हेर्नु हेर्ने मात्रै हो। जाडो जाडो मौसममा खाना पाए त मिठो हुन्थ्यो। अब यो मार्न पाइन्न। अब गएर यो हेर्ने, घरमा गएर सेतो कुखुरा काट्ने खाने,
कि त्यो सेतोलाई रातो रङ लाउने
रातो रङ लगाए नि भयो। अब यहाँ केही मार्नु भनेको हाम्रो यहाँ मान्छे मारेको भन्दा धेरै केस चल्छ यतातिर मार्नु भनेको।
हो नि। यो त यहाँ त
हाम्रो यहाँको एउटा पात पनि लिएर जान पाइन्न कि जङ्गलको। पहिला पहिला त मार्न पाइन्थे।
अहिले पनि छ, मार्न पाइने जङ्गल पनि छ।
हजुर अरू हजुर एउटा हन्टिङ रिजर्भ भनेर एउटा ढोरपाटन शिकार आरक्षालय भन्नुहुन्छ, त्यहाँ चाहिँ हजुरहरूले चाहिँ वर्ष वर्षमा एकचोटि शिकार गर्नको लागि खुलिन्छ क्या।
ढोरपाटन छ नि, ढोरपाटनमा गएर जनावर मार्न पाइन्छ लाइसेन्स लिएर। संसारभर आउँछन्
हो, त्यहाँ चाहिँ विदेशीहरू नेपालीहरूले मार्न पाइन्छ। एकचोटि शिकार गरेको चाहिँ 20 देखि 25 लाख रुपियाँ पेमेन्ट गर्नुपर्छ।
पैसा तिर।
त्यो भने त हाम्रो लागि धेरै हो नि त। त्यो पेमेन्ट गरेपछि चाहिँ शिकार गर्न पाइयो। त्यो शिकार गर्न पाइयो भनेर गएर बन्दुक लिएर गएर जुन पायो त्यही जनावरहरू मार्न पाइँदैन।
सिकार त्यो निश्चित जनावर मात्रै मार्न पाइन्छ क्या त्यहाँ तोकेको।
त्यहीको नियम कानुन अनुसारले चाहिँ त्यहाँ कुन जनावर मार्न पाइन्छ त्यो मार्न पाइयो। मारिसकेपछि चाहिँ फेरि बेलुका एक हप्तालाई त सिजन पुगिहाल्यो नि रक्सीसँग भनेर कापमा हालेर घर ल्याउन पाइँदैन। त्यही चौकीमै बुझाउने हो, मार्ने मात्रै हो,
मार्ने मात्रै हो क्या, सिकार मात्रै हो क्या।
त्यो खान पाइएन होइन,
खान पाइएन।
सिकार गर्ने फोटो खिच्ने हो क्या।
भिडियोहरू बनाउने त्यही हो।
पैसावाला मान्छेहरूलाई रमाइलो
त्यो त सोख हुन्छ नि मान्छेहरूलाई।
विदेशीहरू आउँछ,
हुन्छ, टप हुन्छ।
यसले त मौरीको
मौरीको लागि
लागि बेस्ट,
है।
हाम्रो जङ्गलतिर छन्।
हाम्रो पनि हुन्छ यो रुगाखोकी यस्तो लागेको
रुवा।
बच्चाहरूको लागि,
घाउहरूमा पनि त्यो
बच्चाहरूको लागि गर्छ।
बच्चाहरूको लागि।
बाख्रै
सँगै हाँस हान्छ।
दुईटा कालो र सेतो दुई थरी।
हाम्रो फर्निचर बनाउनलाई चाहिँ युज हुँदैन, काठ आगो बाल्नलाई मात्रै युज हुन्छ क्या यहाँको दाउराबाट।
ए
यो चाहिँ नेपालभरिमा जम्मा 7% मात्रै छ रिभराइन फरेस्ट।
ए
अनि हाम्रो ग्रास लाइन एरिया घाँसे मैदान चाहिँ 20% छ।
ए ए
अनि हाम्रो साल फरेस्ट चाहिँ फेरि 70% छ नेपालभरिमा। सालको रुखै रुख छ क्या जङ्गल।
जङ्गलको, जङ्गलको,
हाम्रो नेसनल पार्कभित्र जानुभयो भने त्यस्तै भेटिन्छ, साल फरेस्ट मात्रै।
जङ्गल,
अनि हाम्रो दलदली एरिया चाहिँ जम्मा 3% मात्रै छ कि।
सिमसार क्षेत्र होइन।
हजुर 3-4
गैँडा देखिन सकिन्छ। घाँस पलाएर पानी आएको थियो भाइ यहाँ चितवनमा ठुलै हिजो।
हिजो आएको थियो, हिजो हामी जङ्गलभित्र थियौँ, असिना पानी आएको थियो।
हो र?
हामी पानीमा बिदो बसी आइपुग्यो नि त यहाँ त।
हाम्रो अगाडिपट्टि देख्नु भएको चाहिँ होटेल, होटेल वनवास,
ए यो कस्तो रहेछ यो त, यो पनि बन्द भयो होइन
ठुलो छ होटेल त, ठुलो ठुलो एरियामा।
किन बन्द भएको यो होटलहरू?
यो चाहिँ हाम्रो अब जङ्गलभित्र पऱ्यो। अनि जङ्गलभित्र परेपछि चाहिँ एउटा हिसाबले चाहिँ हाम्रो खुल्न पाउँदैन क्या जङ्गलभित्र। पहिला पहिला त राजाहरूको पालोमा चाहिँ जङ्गलभित्र होटल बनाएर शिकार गर्न पाइन्थ्यो।
अँ अँ
अनि अहिले चाहिँ त्यस्तो गर्न केही पनि पाइन्न। अनि एक हिसाबले हेर्दाखेरि जङ्गलभित्र आएपछि जङ्गली जनावरलाई डिस्टर्बेन्स पनि भयो, हल्ला धेरै भयो। अनि त्यही होटेलमा बस्ने निउले चाहिँ जनावरहरू पनि शिकार गर्ने भयो नि त मान्छेहरूले।
मान्छे।
अँ
अनि त्यही भएर चाहिँ बन्द हो। अब यस्तो लगाइदियो त अझै सानो भयो। हाम्रो धेरै ठुल्ठुलो होटेलहरू अझै बन्द छ भित्र। नेसनल पार्कभित्र टाइगर टप होटेल बन्द छ,
ए अँ। गलत गऱ्यो भनेर नि दुनियाँले चिल्लाएको छ नि।
त्यतिखेर सुन्दैन।
अँ।
यहाँको दाउराहरू लान पाउँदैन होइन भाइ?
दाउराहरू चाहिँ यहाँको समुदायले चाहिँ वर्षमा एकचोटि चाहिँ दाउराहरू खुलिन्छ, त्यतिखेर चाहिँ लान पाइन्छ।
ए हुन्छ,
निकालेको थियो भालुहरू टन्नै।
ए अँ, के त्यो चाहिँ अलि नजिक हुन्छ भालु चाहिँ मान्छेहरूको,
भालु त यहीँ आउँछ, कहिलेकाहीँ बाघहरू चाहिँ नजिक नजिक आइदिन्छ गाडीको, गैँडाहरू भयो गाडीको नजिक आउँछ।
यिनीहरूलाई पनि थाहा छ यिनीहरूले केही गर्दैनन् भनेर।
आउँछ बानी पऱ्यो नि।
गैँडा त अलिकति एग्रेसिभ चाहिँ एग्रेसिभ हुन्छ अलिकति, अब तिनीहरूबाट चाहिँ
त्यसो भएर उनीहरू कहिलेकाहीँ त्यो सिजनहरू अब जस्तो भालेसाले खोजेको बेलामा ऊहरू कति कति बोल्न भएन।
हल्लाहरू चाहिँ गर्नु भएन हामीले केही पनि। त्यो स्पोटेड डियर रहेछ।
ए त्यही हो कि।
हामी उता गयो।
अब हामीले केही देख्दैनौँ।
विमान सरलाई फोनै लाग्दैन सर।
हो, प्रकाशलाई, प्रकाशको छ नम्बर
प्रकाश त आएको अहिले गाडीमा गएको हो नि त।
देखेको हो।
प्रकाश देखायो हो, विमल प्रकाश सँगै होला।
यही हेरेर भाले रहेछ।
मजासित ऊ भाले रहेछ क्या ऊ आनन्दसित बस्यो।
टन्नै छ।
ए बथानै रहेछ नि, आनन्दसित बसिरहेको रहेछ।
बथानै रहेछ।
यिनीहरूलाई नि अब के भइसक्यो नि, यिनले केही पनि गर्दैनन् भन्ने जस्तो।
आज लगाएको जस्तो कालो हुन्छ क्या।
ए अँ त्यो के अरे हक दिएर होइन।
अझै बँदेलहरू पनि देखिन्छ क्या हामीले, वाइल्ड बोरहरू बँदेलहरू पनि देखिन्छ।
अँ बँदेलहरू, बँदेल त बथानमा देखिन्छ होइन?
महेन्द्रको पालामा नि खेल्यो, महेन्द्रको पालामा
बथानमा हिँड्छन् कहिलेकाहीँ चाहिँ, सिङ्गल सिङ्गल चाहिँ देखिन्छ देख्यो।
ए हो,
अघि हामीले देखेको त्यो बार्किङ डियर चाहिँ प्रायः जसो सिङ्गल सिङ्गल, कहिलेकाहीँ जोडीमा देखिन्छ।
ए नत्र प्रायः एक्लै हुन्छ त्यो।
नत्र सिङ्गल सिङ्गल पहिला।
त्यही मेरो
यसको
कत्रो धेरै सिंह हुँदो रहेछ यार है।
कहाँ?
उनीहरूको अरू
थिएन अरू।
ऊ वहाँ बसिरहेको छ नि मजासित, मजासित बसिरहेको छ यहाँबाट
ए अँ हो, सिङ कति लामो है। कति लामो सिङ?
सिंह लामो कारणले झाडे हुँदै आएर
चाहिँ।
सिङ जोगाएर हिँड्ने गाह्रो हुँदो रहेछ।
थाक्छ अन्त त।
ए अब हामी हात्ती मात्रै हेर्छौँ।
हात्ती हेर्न जाउँ।
ए अब हात्ती हेर्छौँ यहाँबाट एक्जिट पोइन्टमा। अब भित्र बस्यो भयो होइन। एक्जिट पोइन्ट यहाँ चाहिँ हामी लेखेर होइन यतिजना थियौँ यसरी यसरी भनेर। अब हामी चाहिँ यहाँबाट
नि अहिले
ल हामी चाहिँ यहाँबाट निस्क्यौँ। अब हामी हात्ती हेर्छौँ। ल अब हामी चाहिँ यहाँबाट हिँडेर जान्छौँ।
हजुर, यहाँबाट हिँडेर भित्र गाडी लान मिल्दैन।
ल यहाँबाट अब हामी हिँडेर जान्छौँ होइन।
अब हामी हात्ती हेर्न
ल यहाँभित्र के पैसा टिकट काट्नुपर्छ बाबु?
पर्दैन, पर्दैन।
ल अब चाहिँ हामी यहाँबाट
बाह्रै हात पनि हेऱ्यो नि।
एहे यहाँ त मेरो
हामी आउँदा त गैँडा पनि थियो।
यो चाहिँ हात्तीको प्रजनन केन्द्र। यहाँ चाहिँ अब यी सबै सरकारले पालेको हात्तीहरू हुन्। यहाँ प्राइभेट पनि पालेकाहरू छन् हस्पिटल। ए
यही हो बाघ राखेको,
हजुर,
मान्छे मारेको बाघ।
त्यो त हस्पिटल हो। यी बच्चाहरू पनि यहाँ त प्राइभेट सेक्टरले नै हात्तीहरू पालेर राखेका छन् कि।
ल
माइकल दाईको। अनि मेरो यता थियो त अनि अर्को मैले दिपक दाईलाई पठाइदिएको थिएँ। ए के छ, मेरो त जता नै आउँछ। बिहान त मैले बाहुनलाई पठाइदिएँ, म कुमरोज जान्न भनेर।
यो भाइ बहुत
दिपक दाई दुई हान्छ कुमरोज, मैले कुमरोज पठाएँ, फेरि तपाईँ जानु कुमरोज भन्ने थियो दिपक दाई। भएको हात्ती हेर्नु जाने।
ए ए ल
हजार के अरे?
हजारको नोटमा हात्तीको फोटो छ नि, जसमा चाहिँ एउटा चाहिँ यो हो कि।
ए हजारको नोटमा।
ए ए
हजुर यही हो एउटा।
ल
ए अनि यो हात्ती यो खामाहरू हल्लाएर जे जान सक्छ सक्दैन सक्दैन,
यो धेरै गाडै हुन्छ, सिँगै रुखै आदि गाडी हो,
बल गऱ्यो भने सक्दैन।
टन्नै गाडै हुन्छ, रुखै गाडै हुन्छ पुरा आदि।
ल ल यहाँ चाहिँ अब हात्तीको लागि आहारा तयार हुँदैछ। यो हात्तीको लागि आहारा तयार गरेको यहाँ अलिकति हेरौँ है। यो चाहिँ हात्तीको लागि यहाँ चाहिँ के के राखिएको छ बाबु? यो चाहिँ हात्तीको लागि यसरी चाहिँ उहाँहरूले तयार गर्दै हुनुहुन्छ। यो चाहिँ अब हात्तीले एउटाले कतिवटा खान पाउँछ?
ऊ त कालो डल्लो भेली हो।
हजुर
एउटाले कतिवटा खान पाउँछ?
के भन्नुभयो?
एउटाले कतिवटा खान्छ?
बनाउन सक्नु पऱ्यो जतिवटा 100-10वटा।
ए एउटालाई त्यसरी दिन सक्नुहुन्छ।
काम गर्ने लोकल मान्छे।
ल
ल हेर्ने त
उहाँहरूले चाहिँ यो चाहिँ यसरी तयार गरेर अब चाहिँ यसरी तयार गर्नुभएको छ। राखेर पर्खनु है, पर्खनु बाबु।
यतापट्टि साइडमा यो जुन हात्ती देख्नु भएन भयो, हाम्रो यतापट्टि साइडमा देख्नु भएको यो चाहिँ हजारको नोटमा भएको हात्ती हो, जुन हाम्रो नेपालमा चाहिँ पहिलोचोटि जुम्लेको हात्ती जन्मेको हो।
ल
त्यही भएर पहिलाको हजारको नोटमा चाहिँ एउटा हात्तीको फोटो देख्नुहुन्थ्यो, अहिले हजारको नोटमा चाहिँ जुन दुईवटा हात्तीको फोटो देख्नुहुन्छ, जसमध्ये राम भन्ने चाहिँ हो, लक्ष्मण भन्ने चाहिँ हजुरको अर्कै सेक्टरमा राखेका छन्। अनि हाम्रो यो ठुल्ठुलो दारा देख्नु भएको छ नि, यो चाहिँ मेल हो। हाम्रो एसियन हात्तीमा चाहिँ के हुन्छ भन्दाखेरि मेलको चाहिँ ठुलो ठुलो दाराहरू आउँछ र फिमेलको चाहिँ दाराहरू चाहिँ सानो सानो आउँछ, जस कारणले हामीले फिमेलको दाराहरू चाहिँ देख्दैनौँ नि। त्यही भएर चाहिँ हाम्रो मेलको हात्तीको कुरा गर्नुहुन्छ भने अफ्रिकन हात्तीको चाहिँ मेल फिमेल दुइटैको यस्तै गरी ठुल्ठुलो दाराहरू आएको हुन्छ।
ए अँ
अनि त्यसमा चाहिँ हजारको नोटमा भएको एउटा हात्ती चाहिँ यही हो।
ए यो अहिले हजारको नोटमा दुईटा हात्ती देखिन्छ।
त्यो
त्यो चाहिँ जुम्ले हात्ती पहिलोपटक जन्मिया रहेछ होइन?
हजुर
त्यो मध्येको यो चाहिँ राम हो र लक्ष्मण चाहिँ कहाँ छ?
हजुर, अर्कै सेक्सनमा कसरातिर होला सायद,
ए अर्को ठाउँमा छ होइन त। ल त अब
खेलाउने त्यही हो।
सर
यो चाहिँ तपाईँहरूले अहिले
हजुर
ए हामीले अब बोलेको बुझ्छ।
देखेको चाहिँ राम हो यो हात्ती चाहिँ।
हामीले बोलेको मान्छेले बोले हुन्छ नि।
र अब यो उहाँहरूले त्यसलाई चाहिँ खाना खुवाउँदै हुनुहुन्छ। अब यो चाहिँ तपाईँ हामीले देख्ने गरेको अहिले यो हजारको नोटमा दुईवटा हात्ती देखिन्छ। त्यो हात्ती जुम्लिया पहिलोपटक जन्मेको हात्ती रहेछ। त्यो मध्येको यो चाहिँ राम। अब लक्ष्मण चाहिँ अर्को ठाउँ कतै छ अरे। र यो चाहिँ जुम्लिया हात्ती भएको भएर नेपाल सरकारले आफ्नो हजारको नोटमा चाहिँ त्यो दुईवटा हात्ती राखेको, त्यो मध्येको एउटा चाहिँ यो राम चाहिँ। र यसले अब खाना पनि खाइरहेको छ, यहाँबाट उहाँहरूले दिइरहनु भएको छ। र यो चाहिँ यहाँको विशेष चाहिँ हेर्ने ठाउँ र
ल आउनु 1000 रुपियाँ। लिनुभयो लिनुभयो।
एरिया यसो म्युजियमको बारेमा,
यो चाहिँ
यो बारेमा अलिकति केही बताइदिनु न यहाँको।
हाम्रो म्युजियम हल हो, जसै हामीले जङ्गलभित्र घुम्न जान्छौँ नि, हामीले त्यहाँ चाहिँ अब जिन्दो जनावरहरूलाई जङ्गलमा प्रत्यक्ष रूपमा देख्न पाउने भयौँ। तर हामीले नदेखेको खण्डमा चाहिँ हाम्रो यो चाहिँ म्युजियम हल छ, जहाँ चाहिँ मरेको जनावरको अस्तित्वहरू हुन्छ नि, त्यहाँ चाहिँ हाम्रो विभिन्न थरीको जति पनि यहाँ पाइन्छ वरिपरि त्यो जनावरहरूको अस्तित्व अनि सबै पशु प्रणालीहरूलाई चाहिँ यहाँ ल्याएर एउटा देखाउनको लागि चाहिँ प्रष्ट रूपमा चाहिँ यहाँ राखिएको छ। जसमा चाहिँ हाम्रो सर्पदेखि लिएर घस्रिने ऱ्याप्टाइल्सदेखि लिएर ठुलो हिँड्ने उड्ने चराचुरुङ्गीसम्म सबै राखिएको छ। हजुरहरूले यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ।
यसको टिकट कति छ?
हाम्रो टिकटको चाहिँ लगभग एक पर्सन 100 रुपियाँ होला सायद।
ए